टिकट पाए त जितिन्छ पक्कै पनि, किनभने कोही इन्कम्पिटेन्ट कोही हुन्न, पार्टी प्यारो छ, क्यान्डिडेट A1 हुनुहुन्छ।
100%।
स्योर होइन, हामी मध्ये जो आए पनि हामीले देशको लागि चाहिँ केही न केही चाहिँ गर्छौँ भन्ने।
मलाई लाग्छ आजको हामी प्रक्रियामा जो आउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यहाँ जित निश्चित छ हैन, किनभने त्यो अहिले मान्छेले परिवर्तन चाहिराखेको छ, सुशासनको मुद्दाको कुराहरू।
साथीहरू आफ्नो फिल्डमा क्यापेबल भएर र आफ्नो फिल्डमा एक लेभलको कामबाट परिचित भएर नै यहाँसम्म आइपुग्नु भएको छ।
जब हामी एकजनालाई छान्छौँ भने उहाँको अगाडि सँगसँगै लागेर हामी चाहिँ एकदमै आफ्नो 100% दिएर नै यो रास्वपालाई रूपन्देही क्षेत्र नम्बर 3 मा जिताउने अभियानमा चाहिँ हामी सँगै छौँ।
कानुनी संरचनागत जुन त्रुटिहरू छन्, चाहे त्यो न्याय परिषदमा होस्, अब हजुरले हिजो थाहा पाइहाल्नुभयो कसरी न्यायाधीश नियुक्त भइरहनु भएको छ, अब चाहे त्यो कुनै राजनीतिक दलले, सरकारले सर्वोच्च अदालतलाई चाहिँ हामीले देखिरहेका छौँ जसरी प्रभावित गर्न खोज्दैछ, संवैधानिक निकायहरूलाई जसरी प्रभावित गर्न खोज्दैछ।
र मलाई लाग्छ अब यो एउटा पाटोमा हामी प्रक्रियामा गएका छौँ र अझ के त प्रारम्भिक निर्वाचन पनि हुँदैछ, आफ्नो नेतालाई आफै छान्ने त्यो अझ महत्त्वपूर्ण छ हैन। त्यसका लागि पनि उत्साहित छौँ, खुसी छौँ। अब हामी रूपन्देही फर्किन्छौँ, बल्ल जनमानसले त्यसको के त पहुँच हुन्छ, लाभ हुन्छ, विकासले फड्को मार्छ हैन। त्यसकारणले अब हाम्रो उम्मेदवारी दिएको आज त एकदमै खुसी लाग्यो, किन यो प्रक्रियामा हामी समावेश भयौँ। धेरै साथीहरू विभिन्न र पछिल्लो चरणमा अब अझ बढी समय मैले सहकारी क्षेत्रमा, किनभने अहिले तपाईँहरूलाई थाहा छ सहकारीको मुद्दा नेपालमै सहकारी भनेपछि मान्छे तर्सिने अवस्था छ हैन। तर मैले नेतृत्व गरेको सहकारी 40,000 सेयर सदस्य छन्, जनउत्थान सहकारी, त्यो नेपालकै अहिले एक्सेस सिल्भर अवार्डेड एउटा मात्र संस्था हो। त्यो मोडल सेट गर्ने हैन, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, आत्मनिर्भर बनाउने, त्यो कुराको सिकाइलाई कृषिको आमूल परिवर्तनदेखि लिएर अब धेरै त्यहाँ मुद्दाहरू छन्।
यति बेला हामीसँग 5जना जसले आगामी उपनिर्वाचन जुन रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा निर्वाचन क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुन गइरहेको छ, त्यसमा चाहिँ अप्लाई नै भन्नु पर्ला अहिले होइन। अप्लाई गर्नुहुने 9जना मध्ये अहिले हामीसँग 5जना हुनुहुन्छ र भित्र पनि कुराकानी भएको छ, तर अब कति अडियो कस्तो के आयो भनेर पनि अलिकति हामीले कुराकानी गर्ने प्रयास गर्दैछौँ। अधिवक्ता हुनुहुन्छ सुलभजी हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ, तपाईँ त अगाडि नै मिडियामा चर्चित भइसक्नु भएको छ, किनभने उहाँको त्यस्तै इस्युहरू पनि छ, तपाईँहरूलाई थाहा नै छ। उहाँले दुई चारवटा जुन देश र जनताको लागि जुन केसेसहरू रिटहरू हाल्नुभयो, त्यसले पनि धेरै खालका चर्चामा चाहिँ उहाँलाई अगाडि लग्यो। सुलभजी, तपाईँ अधिवक्ता होइन, अब आज फेरि एज अ एउटा एमपी पार्लियामेन्ट मेम्बर नै बन्छु भने त फाइनली जित्यो भने त त्यसको लागि चाहिँ तपाईँले अप्लाई गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ म क्यान्डिडेट हुँ भनेर, के भन्नुहुन्छ?
म एकदम एक्साइटेड छु। सबैभन्दा पहिला त मलाई जति चिनाउनु भयो तपाईँहरूले नै चिनाउनु भएको, यसको लागि पनि म I'm very thankful तपाईँहरूप्रति होइन। अब एमपीको लागि आफूलाई दावेदारी दिँदै गर्दाखेरि अब यो यङ एजमा हेर्नुहोस् है, मैले पनि अब केही न केही संवैधानिक रूपमा र कानुनी रूपमा यो देशलाई, समाजलाई केही न केही कन्ट्रिब्युट मैले पनि पक्कै गरेको छु र यो कन्ट्रिब्युसन अब देश विकासमा पनि होस्, कानुनी संरचनागत जुन त्रुटिहरू छन्, चाहे त्यो न्याय परिषदमा होस्, अब हजुरले हिजो थाहा पाइहाल्नुभयो कसरी न्यायाधीश नियुक्त भइरहनु भएको छ, अब चाहे त्यो कुनै राजनीतिक दलले, सरकारले सर्वोच्च अदालतलाई चाहिँ हामीले देखिरहेका छौँ जसरी प्रभावित गर्न खोज्दैछ, संवैधानिक निकायहरूलाई जसरी प्रभावित गर्न खोज्दैछ, त्यो देखिसक्दाखेरि अब कुनै पनि निकायमा बसेर त्यसलाई रोक्न नसकिने भयो, एक्सेप्ट एमपी अथवा आफै हामी चाहिँ सरकारमा गएर त्यो कुरालाई, जुन कुरा अहिले डु भइरहेछ, गलत तरिकाले डु भइरहेछ, त्यसलाई अन्डु गर्नु पनि छ। त्यही भएर म चाहिँ आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एमपीको लागि मैले निवेदन हालेको छु। हाम्रा अरू साथीहरू पनि निवेदन हाल्नु भएको छ, उहाँहरू पनि साह्रै ब्रिलियन्ट हुनुहुन्छ। आज हामी सँगै बसेर छलफल कुराकानी पनि गऱ्यौँ and I'm very quite sure होइन, हामी मध्ये जो आए पनि हामीले देशको लागि चाहिँ केही न केही चाहिँ गर्छौँ भन्ने चाहिँ भएको छ।
अवश्य पनि तपाईँहरूलाई बेस्ट अफ लक पनि छ, तर यो पानी पर्यो, यसलाई पानीले चाहिँ अब शुभ साइड welcome गरौँ पनि भन्नु पर्ला, फेरि अर्कोतर्फ चाहिँ दर्शक पनि यति बेला पानी परेको छ, हाम्रो क्यामेराम्यान साथीहरूको मैले बिजोग देखिसकेँ, सब खेलिरहनु भएको छ, कि भित्र गएर बोलाउँ त?
यस हामी सर्ट गरौँ, हामी पटक पटक बोल्छौँ नि त होइन, पटक पटक।
सर्ट गरौँ है। ओके ओके, ल ल ठिक छ। अब यहाँको
राष्ट्रिय स्वतन्त्र पार्टीमा निवेदन दिएको छु एमपीको लागि र मैले के पनि भन्छु यसमा एडिसनल सुलभजीले भन्नुभएको कुरामा भने यो एमपीले गर्ने कामको नेरेटिभ पनि हामीले चेन्ज गर्नुपर्नेछ। हाम्रोमा के भएको छ भन्दाखेरि भएभरका जति मान्छे छन् जो जनप्रतिनिधि भएर आउँछन् सबै डेभलपमेन्ट अफिसर भन्ने हाम्रो कन्सेप्ट छ। एमपी भनेको डेभलपमेन्ट अफिसर भन्दा पनि ल मेकर हो।
त्यो ल मेकरले गर्नुपर्ने काम र डेभलपमेन्ट अफिसरले गर्नुपर्ने काम अलग छ। फर इक्जाम्पल, तपाईँको वडाध्यक्षमा को रूपमा आउनुहुन्छ भने तपाईँ ल मेकरको आंशिक भूमिका त्यहाँ पनि तपाईँले पनि खेल्नुहुन्छ, किनभने स्थानीय तहमा पनि हामी कानुन बनाउँछौँ। तर मूलभूत उहाँको मूल फोकस भनेको चाहिँ डेभलपमेन्ट एक्टिभिटिजमा हुन्छ, मेयरको त्यही एक्टिभिटिजमा हुन्छ भने यहाँ त हामी कानुन कसरी बनाउने, कानुनको कार्यान्वयन कसरी गर्ने, संविधानसँग कानुन कसरी नबाजिने, अनि कानुन पनि एउटा तपाईँको कार्यविधिका मात्र कुरा छैनन्, मतलब फौजदारीका कुरा मात्र छैनन्, अरू थुप्रै कानुनहरू बनाउनुपर्छ। वातावरण सम्बन्धी कुराहरू छ, वातावरण सम्बन्धी कानुनहरू संसारमा यी वातावरण सम्बन्धी कानुनलाई मूल मुद्दा लिएर चुनाव लडिँदैछ। हाम्रो त्यो लेभलको कन्सियसनेस कहिले डेभलप हुने, यो सबै गर्नको लागि पनि हामी मध्येमा अब्बल साथीहरू, अब अघि सुलभजीले भने जस्तै हाम्रो साथीहरूको टिमै देख्दाखेरि आज म यति प्रसन्नित छु कि सबै अब्बल हुनुहुन्छ, सबै पनि कोही पनि यहाँभित्रबाट संसद छिर्नुभयो भने उहाँले त्यो ल मेकिङ प्रोसेसमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ। तसर्थ आजको यो टिमसँग म बस्न पाउँदाखेरि मलाई पनि साथीहरूसँग अलिक धेरै होइन, साथीहरूको इन्टेलेक्चुअल साइड होइन, पर्सनल साइड त हामीले पहिला भेट भएकै थियो, तर यो इन्टेलेक्चुअल साइड, ल मेकिङमा उहाँको क्यापेसिटीको साइड आदि इत्यादि कुरा देख्दाखेरि असाध्यै म खुसी भएको छु होइन। त्यो मैले त्यति भन्छु।
टिकट पाए जितिन्छ 100%
टिकट पाए त जितिन्छ पक्कै पनि, किनभने कोही इन्कम्पिटेन्ट कोही हुन्न, पार्टी प्यारो छ, क्यान्डिडेट A1 हुनुहुन्छ।
हो। ठिक छ, अब मैले
म चाहिँ मधुप्रसाद अर्याल, मैले पार्टीको जिम्मेवारीमा बसेर काम गरिरहेको पनि छु र अहिलेको जुन यो एमपीको जुन प्रोसेसको लागि पार्टीले आन्तरिक निर्वाचन पद्धतिबाट सेलेक्सन प्रोसेस जुन गरेको छ र त्यसमा पहिलो कुरा त म पार्टीको यो विधि जुन एउटा चाहिँ नि कार्यविधि बनाएर आएको छ यसमा म एकदमै गौरवान्वित पनि छु र यसमा म आफूलाई एउटा क्यान्डिडेसीको रूपमा राख्दै गर्दाखेरि आफूलाई एउटा एकदम राम्रो मानिरहेको छु। खास गरी अहिले हामीले बुझेको कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विधिमा चल्ने पार्टी हो र यसले विधिलाई अगाडि सारेर देश विकासको एजेन्डालाई अगाडि सार्नको लागि काम गरिरहेको छ। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै सांसदहरू जति हुनुहुन्छ, 19वटा सांसदहरू अहिले एक्टिभली काम गरिराख्नु भएको छ। उहाँहरूले त्यही विधि मिचेको विषयलाई लिएर चाहे भ्रष्टाचारका कुराहरू हुन्, चाहे अन्याय अत्याचारका कुराहरू हुन्, चाहे सुशासनका विषयहरूका कुराहरू हुन्, यो विधिमा नचलेको कारणले नै उहाँहरूले अहिले सबैलाई सजग बनाउनु पर्ने अवस्था आइरहेको छ भने पार्टीको आन्तरिक विधिदेखि लिएर देश चलाउने विधि सिधा हुनुपर्छ भन्ने एजेन्डामै म अगाडि बढेको हुनाले यो चिजलाई मैले एउटा एमपीको रूपमा मैले डेलिभर गर्न सक्छु भनेर म आफूले प्रेजेन्ट गरेको र आज जुन किसिमको पार्टीले आफ्नो आन्तरिक सेलेक्सनको जुन प्रोसेसलाई अगाडि बढायो, यो कार्यविधिबाट हामी अन्तिमसम्म जाँदाखेरि पक्कै पनि यसले एउटा राम्रो क्यान्डिडेट चाहिँ दिने नै छ। यो कुरामा म विश्वस्त छु र हामी बिचमा यो एउटा बनावटी कुरा छैन यहाँ, किन जति पनि हामी साथीहरू आएका छौँ यो साथीहरू आफ्नो फिल्डमा क्यापेबल भएर र आफ्नो फिल्डमा एक लेभलको कामबाट परिचित भएर नै यहाँसम्म आइपुग्नु भएको छ। म एउटा फिल्डमा, म भाषा विज्ञान र अटिजमको फिल्डमा काम गर्छु र त्यसको विद्यावारिधि तहको म अध्ययनरत विद्यार्थी पनि हुँ र यो गर्दै गर्दाखेरि मैले देखेको, मेरो क्षेत्रमा देखेको जति पनि एउटा मार्जिनलाइज एउटा चाहिँ वर्ग छ त्यसमा चाहिँ काम गर्नुपर्ने पनि छ। सँगसँगै देशलाई समग्र रूपमा एउटा मान्छेले सबै त गर्न सक्दैन, तर आफ्नो क्षेत्रको कामलाई राम्रोसँग गरेर पनि र एउटा देशलाई चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका मापदण्डहरूमा के के कुराहरू छुटेका छन् त अहिलेसम्म भएका प्र्याक्टिसहरूमा, त्यसलाई फुलफिल गर्ने एउटा यात्रामा म छु। त्यसैको लागि मैले आफ्नो उम्मेदवारी दावाका साथ राखेको हो। धन्यवाद।
हस्, thank you.
म पनि अब खास गरिकन प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएको हुँ र म पनि अब रूपन्देहीको क्षेत्र नम्बर 3 कै सिद्धार्थ नगरपालिकामै बसोबास गर्ने र त्यो मात्र होइन, मैले जिल्ला अब लुम्बिनी प्रदेश होइन एक खालको केन्द्रमा पनि धेरै काम गरेको, खास गरी सामाजिक क्षेत्र, शान्ति स्थापना, त्यो मात्र होइन अब धेरै हामीले अब महिलाको हिसाबले हेर्दा अब भनौँ न होइन, लैङ्गिक हिंसा, यौन हिंसा, त्यो विभिन्न अब विपदमा धेरै काम गरियो समुदायमा। र पछिल्लो चरणमा अब अझ बढी समय मैले सहकारी क्षेत्रमा, किनभने अहिले तपाईँहरूलाई थाहा छ सहकारीको मुद्दा नेपालमै सहकारी भनेपछि मान्छे तर्सिने अवस्था छ होइन, तर मैले नेतृत्व गरेको सहकारी 40,000 सेयर सदस्य छन्, जनउत्थान सहकारी, त्यो नेपालकै अहिले एक्सेस सिल्भर अवार्डेड एउटा मात्र संस्था हो, त्यो मोडल सेट गर्ने हैन, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, आत्मनिर्भर बनाउने, त्यो कुराको सिकाइलाई कृषिको आमूल परिवर्तनदेखि लिएर अब धेरै त्यहाँ मुद्दाहरू छन् र ती मुद्दाहरू सवालहरूलाई हामीले प्रतिनिधि सभामा गएर यदि हामी कानुन बनाउने ठाउँमा, ऐन बनाउने ठाउँमा, नीति बनाउने ठाउँमा पुग्यौँ भने बल्ल जनमानसले त्यसको के त पहुँच हुन्छ, लाभ हुन्छ, विकासले फड्को मार्छ हैन। त्यसकारणले अब हाम्रो उम्मेदवारी दिएको आज त एकदमै खुसी लाग्यो, किन यो प्रक्रियामा हामी समावेश भयौँ। धेरै साथीहरू विभिन्न विशेषज्ञता आफ्नो आफ्नो डाइभर्सिटी फिल्डबाट एकदमै अब्बल साथीहरू आउनु भएको छ। मलाई लाग्छ आजको हामी प्रक्रियामा जो आउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यहाँ जित निश्चित छ हैन, किनभने त्यो अहिले मान्छेले परिवर्तन चाहिराखेको छ, सुशासनको मुद्दाको कुराहरू, जनतालाई अलिकता सशक्त बनाउने, जबसम्म जनता सशक्त हुँदैन नि हामीले जहिले पनि के त त्यसको बारेमा आवाज उठाउनु अनि परिवर्तन हुँदैन हैन। यो मुद्दामा हामी सबै एकजुट भएका छौँ र मलाई लाग्छ अब यो एउटा पाटोमा हामी प्रक्रियामा गएका छौँ र अझ के त प्रारम्भिक निर्वाचन पनि हुँदैछ। आफ्नो नेतालाई आफै छान्ने त्यो अझ महत्त्वपूर्ण छ हैन। त्यसका लागि पनि उत्साहित छौँ, खुसी छौँ। अब हामी रूपन्देही फर्किन्छौँ भोलि, अनि त्यसपछि आएर त्यो प्रक्रिया भइसकेपछि भदौको 15 गते एकजना को त भनेर आउँछ हैन, त्यसमा हामी सबै लागि पर्नेछौँ।
आउँछ।
हस्, धन्यवाद।
हस्, thank you.
रचना छेत्री, यो अहिले रूपन्देही क्षेत्र नम्बर 3 लाई प्रतिनिधित्व गर्दै यसको 9 जना क्यान्डिडेट मध्येको एक क्यान्डिडेट, जसले सिद्धार्थ नगर रूपन्देही क्षेत्रमा रासोपाको इनिसिएसन फेजदेखि आफूले आफूलाई पार्टीमा सङ्गठन बलियो बनाउन त्यो निर्माणमा र त्यसमा अहिले म जिल्लाको कोषाध्यक्ष पनि रहेको छु र यसरी आफूले आफूलाई त्यहाँ रासोपाको एउटा अनुहारको रूपमा आफूलाई चिनाउन सक्षम भइरहँदा र विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भइरहेर र त्यसको नेतृत्व पनि लिइसकेको भएर र म शिक्षा क्षेत्रमा पनि आबद्ध छु, बालबालिकासँग आबद्ध भएको र विभिन्न महिलाका समूहहरूसँग कार्य गरिसकेको हुँदाखेरि चाहिँ म एउटा महिलालाई रिप्रेजेन्ट गर्न उहाँहरूको हक अधिकारको बालबालिकाको पनि कुराहरू मैले लिएर चाहिँ अगाडि आफूलाई प्रस्तुत गर्न सक्षम छु भनेर चाहिँ म यहाँ उम्मेदवारी दिएको छु। तर आज हामी रूपन्देहीमा रहिरहँदा मैले अघि पनि भने रूपन्देहीमा उभिरहँदा हामीले एक अर्कालाई आफू मात्रै सक्षम छु भन्ने उद्देश्यले हामी आफूले आफूलाई उम्मेदवारी दर्ता गऱ्यौँ। तर आज हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएर एउटा कोठाभित्र बसिरहँदा हामीले एक अर्काको जुन एक अर्कालाई हामीले कति स्ट्रङ देख्यौँ र यो सबैजना भनेको एउटा परिवार हो, हामी सबैजनाको उद्देश्य एउटै हो, हाम्रो डेस्टिनेसन एउटै हो। तर हामीहरू फरक तरिकाले गए पनि जब हामी एकजनालाई छान्छौँ भने उहाँको अगाडि सँगसँगै लागेर हामी चाहिँ एकदमै आफ्नो 100% दिएर नै यो रासोपालाई रूपन्देही क्षेत्र नम्बर 3 मा जिताउने अभियानमा चाहिँ हामी सँगै छौँ भनेर म यति नै भन्न चाहन्छु।
हस्, thank you ma'am.